यसमा एक छाप यहाँ हाल्ने, एक छाप मात्रै हाल्ने, यहाँ हाल्ने, अनि मजाले पट्याउने। अनि
जोरदार ताली, यहाँको गडगडाहट ताली नरोकियोस्। आदरणीय महानुभावहरू, यहाँको गडगडाहट ताली नरोकियोस्। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद! राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद! राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद! संसदीय पार्टी जिन्दाबाद! संसदीय पार्टी जिन्दाबाद! संसदीय पार्टी जिन्दाबाद! राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद! राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद! राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद! जोरदार ताली, जोरदार ताली आदरणीय महानुभावहरू, जोरदार ताली। यहाँको गडगडाहट ताली नरोकियोस् आदरणीय महानुभावहरू। यहाँको प्रतीक्षाको घडीको समय सकिएको हुँदाखेरि कृपया जोरदार ताली, सबैजनाले जोरदार तालीले स्वागत सम्मान। धन्यवाद, धन्यवाद आदरणीय महानुभावहरू। समयको कारणले गर्दाखेरि अब सरसर्ती रूपमा म यो माइक आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। आदरणीय महानुभावहरू, थोरै अलिकति पछाडि भएर बसिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। फागुन 21 गते हुन गइरहेको चुनावमा दुई अञ्जुली चुनाव चिन्ह माटोमा यहाँहरूको मत जाओस् र मैले पुनः दोहोऱ्याउन चाहन्छु, यहाँहरूको आशीर्वाद र भगवान्सँग प्रार्थना गर्नुहोला, श्रम संस्कृति पार्टीको विजय होस् भन्ने त्यो भन्नमा यो माइक हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
ल धन्यवाद छ। के अरे कान मेरो हो कि माइक सानो भएको हो कि है, माथि हाइटबाट आइयो आज पनि। ल मैले थोरै मात्रै केही कुराहरू राख्न चाहेँ। अहिले म घर दैलो गर्दैछु, त्यसरी कुदी कुदाइ छ, विभिन्न ठाउँमा पनि जानुपर्ने छ। नानीहरू एकछिन ल, विभिन्न ठाउँमा पनि जानुपर्ने छ। मलाई अत्यन्तै धेरै, अत्यन्तै धेरै कुद्नुपर्ने छ। त्यसो भएको कारणले तपाईँको घर दैलोमा म घर दैलो गर्न आउनु सकेको छुइनँ घरमा। म छोडिदिनु, त्यो छोडिदिनु न, त्यो छोडिदिनु न। म आए पनि नआए पनि होइन, म तपाईँहरूको साथमै छु। तपाईँहरूलाई मैले चाहिँ मेरो चुनाव चिन्ह देखाउँदै यो घर घर हिँड्नुपर्ने हो खासमा चाहिँ, तर भ्याइरहेको छैन, बिल्कुलै भ्याइरहेको छैन होइन। कहिले ऊ भोजपुर जानुपर्छ, कहिले उता ताप्लेजुङ जानुपर्छ, कहिले तेह्रथुम जानुपर्छ, अब सबैतिर फेरि म आफै पुग्नुपर्ने नै छ। त्यसो भएको कारणले तपाईँको घर दैलोमा आउन म सकिनँ भने पनि माइन्ड नगर्नु होला। चुनाव चिन्ह अन्जुलीको माटो, हातमा लिएको माटो होइन, यस्तो खालको चुनाव चिन्ह चाहिँ, चुनाव चिन्ह होइन, यो चुनाव चिन्ह चाहिँ मेरो चुनाव चिन्ह हो। र मतपत्र यस्तो छ, यो मतपत्र यसरी पक्रिदिनु, पक्रिदिनु। यो मतपत्रको तलबाट हेर्नु होला, यो सुईदेखि माथि यहाँ दुई स्टेप माथि यहाँनिर छ हाम्रो चुनाव चिन्ह अन्जुलीको माटो, त्यो चाहिँ मेरो चुनाव चिन्ह हो। त्यसै गरी दुईवटा मतपत्र हुन्छ, अर्को पनि पत्र आउँछ, यहाँ पक्रिनु, पक्रिनु, अर्को पत्र आउँछ। यसमा चाहिँ यो मोबाइलदेखि माथि 4 स्टेप माथि यहाँ माथि छ हाम्रो चुनाव चिन्हमा के अरे माटो, अन्जुलीको माटो। यसमा एक छाप यहाँ हाल्ने, एक छाप मात्रै हाल्ने, यहाँ हाल्ने, अनि मजाले पट्याउने, अनि एउटा बाकसमा हाल्ने। यसमा पनि यहाँ मात्रै हाल्ने, अनि मजाले पट्याउने, बाकसमा हाल्ने। दुईतिर हाल्यो तिनतिर हाल्यो भने बदर हुन्छ, काम लाग्दैन है। हो, समानुपातिक चुनाव, समानुपातिको चुनाव चिन्ह पनि यही हो, अन्जुलीको होइन माटो यही हो। श्रम संस्कृतिको राम्रो बुझौँ ल, श्रम संस्कृतिको चुनाव चिन्ह अन्जुलीको माटो त्यही हो। अरू कसै कसैले के के भन्छ होला, मेरो यो हो उस्तो हो होइन, घरि कसले यस्तो हो घरि उस्तो हो। एकछिन मैले अलिकति बोल्न चाहेँ, बोल्न मैले थोरै मात्रै चाहेँ। के के भन्छ भन्छ मान्छेले होइन, कोहीले हर्क साम्पाङको चुनाव चिन्ह यस्तो भन्छ, घरि उस्तो भन्छ। होइन, मेरो चुनाव चिन्ह यो हो, यी श्रम संस्कृतिको यो हो। दुईवटा पत्र हुन्छ, दुईटैमा यसैमा भोट हाल्ने हो, यसमा मात्रै हाल्ने, अरूमा हाल्ने होइन, यसमा हाल्ने।
पट्याउने, मजाले यहाँसम्म पुग्ने गरी मजाले पट्याउने, बाकसमा हाल्ने। यदि त्यसो गर्नुभयो भने म हाम्रो पार्टी म जित्छु, हामी जित्नेछौँ। हामी जित्नु भनेको हामी सबै जित्नु है त, नानीहरूको भविष्य जित्नु हो। राम्रो बुझ्नु है। होइन, पर्दैन, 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 एकछिन एकछिन, पर्दैन, त्यो भन्नु पर्दैन, पहिला कुरा चाहिँ बुझौँ न, होइन? र हामीले जित्यौँ भने के हुन्छ भन्दाखेरि हामी एउटा सुरुवात गर्छौँ यो देशमा। तपाईँहरूले मलाई राम्रो चिन्नुहुन्छ होइन? एउटा मेयर मात्रै हुँदाखेरि त मैले कत्रो धेरै तपाईँको चाहिँ कामहरू गरेर तपाईँहरूलाई दिएँ। बजेट बिनै पनि 2 अर्ब 200 करोड जतिको सम्पत्ति जोडेर धरान उपमहानगरपालिकालाई दिने मान्छे हो म, है। तपाईँहरूले मलाई सघाउनु भएको छ। हामी सबैजनाले यस्तो कामको मेलो निकालिदिन्छु, यस्तो निकालिदिन्छु कि नेपालमा म कोही मान्छे काम बिना बस्नु पाउँदैन, बस्नु पर्दैन, बेरोजगार बन्न पर्दैन, त्यस्तो देश बनाउँछौँ हामी, है। पर्दैन ताली पनि बजाउनु, धेरै धेरै ताली बजाउनु पर्दैन, त्यो कुरा बुझ्नु होला है, त्यो कुरा बुझ्नु होला। यस्तो नानीहरू है को भविष्य हेर्नुहोस्, यस्तो नानीहरूको भविष्य हेर्नुपर्छ हामी, होइन? अब यहाँ विभिन्न खालका मान्छेहरू आउँछ, यो पार्टी आउँछ, त्यो पार्टी आउँछ, मैले यस्तो गर्छु उस्तो गर्छु भन्छ, गर्दैन तिनीहरूले, होइन? गर्ने मान्छे र नगर्ने मान्छे चिनिँदैन र, होइन? उस्तै मान्छे भयो, उस्तै मेयर तपाईँहरूको चुनेको भए, होइन? म पनि तपाईँको छैन अरू अरू पालिकाको मेयर जस्तो तपाईँको छैन तास खेल्दै बस्ने ठेकदारसँग कोहीसँग, होइन, भेट्दै भेट्दिन्थेँ नि तपाईँहरूसँग। तर तपाईँहरूसँग हिजो अस्तिसँग सम्म तपाईँको छैन पाखा भित्ता बगर दुनियाँभरि काम गर्ने मान्छे होइन म। त्यसो भएको कारणले राम्रो बुझ्नु है, धोका नखानु है। यसपालि पनि धेरै कुरा मान्छे भन्दै आउँदैछ। 26 जना मान्छे उठेको छ मसँग 26 जना, 25 जना अरू मान्छे छन्। के के भन्छ भन्छ, म यस्तो गर्छु भन्छ, उस्तो गर्छु, गर्दैन क्या तिनीहरूले। म त हेरेर तपाईँहरूले चुनेर गरेर देखाएको विश्व रेकर्ड राख्ने मेयर पो त म त, काम गरेर विश्व रेकर्ड राखेको क्या मैले चाहिँ, होइन? त्यसले गर्दाखेरि काम गर्ने मान्छे तपाईँहरूले चिन्नुपर्छ है। यहाँ कोही कसैले म यस्तो गर्छु उस्तो गर्छु भनेर गफ गरेको भरमा चुनावको बेला त सबै कुरा गर्छु भन्छ नि, चुनाव सकेपछि तपाईँ घर दैलो आएको होइन, तपाईँको चाहिँ काम गरेको त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह माटो बाहेक अरूतिर तपाईँले हेर्दै नहेर्नु। अरूतिर हेर्नुभयो भने भोलि तपाईँहरूको यो नानीहरूको भविष्य भनेको यो देशमा हुँदैन, यो देशै बच्छ कि बच्दैन भन्ने कुरा पनि ठुलो प्रश्न छ आज, होइन? है, त्यसले गर्दाखेरि हो शिवरात्रिमा देखिसकेको कुरा छ, यो देशलाई हामी बचाउँछौँ, त्यसको लागि हामी उठेको हो। यत्रो दुःख मैले के को लागि, मेरो आफ्नो पेटको लागि गरे हो होइन, म मेरो पेट त जसरी पनि पाल्न सक्ने मान्छे हो, तर यो देश बनाउनकै लागि कुदेको छौँ हामी, होइन? कुद्दा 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 पूर्व पश्चिम कुदेको छ कराएको छ, होइन? त्यसो भएको कारणले गर्दाखेरि मैले मात्रै दुःख गरेर बन्दैन यो देश, राम्रो बुझौँ है, मैले मात्रै दुःख गरेर यो देश बन्दैन। अब तपाईँहरूले पनि दुःख गर्नुहोस्। तपाईँहरूले दुःख गर्नको लागि के गर्ने भन्दाखेरि फागुन 21 सम्म तपाईँहरूको आफन्त, इष्टमित्र, साथी सङ्गी सबैलाई चुनाव चिन्ह माटोमा भोट हाल्ने सल्लाह दिनुहोस् र फागुन 21मा चुनाव चिन्ह माटोमा दुईवटै पत्रमा भोट हाल्नुहोस्। त्यो गरेर तपाईँ मलाई सघाउन सक्नुहुन्छ यो देश बनाउनको लागि, होइन? देश होइन, पर्दैन पर्दैन पर्दैन, त्यो जिन्दाबाद भन्नु पर्दैन, तपाईँहरू जिन्दाबाद हो, म त के अरे म नाथे केही मतलब छैन, तर यो देश नबिग्रोस् म त्यो भन्न चाहन्छु, होइन? काम गर्ने मान्छे हो कि होइन भनेर तपाईँहरूले राम्रो मलाई चिन्नु भएको छ, मैले गफ गरिराख्नु पर्दैन। त्यसो भएको कारणले गर्दाखेरि चुनाव चिन्ह माटोमा भोट हाल्नु होला। पर्खिनु पर्यो अघि अघिदेखि, किनभने उता ऊ बरा क्षेत्रदेखि उता माथि सूर्यकुण्ड पुगेर त्यत्रो घुमेर आउँदैछौँ, होइन? त्यसले गर्दाखेरि ढिलो भयो र तपाईँहरू पनि अब जानुहोस्, खाना खाएर सुत्नुहोस्, होइन? र भोलिदेखि तपाईँहरू पनि लाग्नुहोस् आफ्नो आफ्नो ठाउँमा। म तपाईँको घरमा आउन सक्छु पनि, नभ्याउन पनि सक्छु, किनभने अत्यन्तै धेरै व्यस्त छु, अत्यन्तै धेरै व्यस्त छु, होइन? अब भोलि कहाँ जानुपर्ने, पर्सि कहाँ जानुपर्ने, निकोर्सी कहाँ जानुपर्ने, यस्तो खालको स्थितिमा म छु, होइन? तपाईँहरूको घरमा म आइनँ भने पनि गुनासो नगर्नु होला। चुनाव चिन्ह माटोमा मैले बारम्बार भनिरहेको छु, यो मार्फत यो एकछिन एकछिन, यो चाहिँ मैले मिडिया मार्फत नेपालभरि नै भनिराखेको हो, है। म तपाईँको पालिकामा आउन नसके पनि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, यो देशको जिम्मा हामी लिन्छौँ, होइन भने हुँदैन, गर्दैन, होइन?
भ्रष्टहरू, चोरहरू, फटाहरूले गर्दैन है, यो देश बनाउँदैन, बेची मात्रै खान्छ। मैले यति भने यहाँहरू सबैको जय होस्, नमस्कार छ, शुभरात्रि, सबैजनालाई शुभ होस् है। धन्यवाद छ, नमस्ते। हामी जान्छौँ ल, अब सुत्नु पनि पर्यो है त। धन्यवाद छ, नमस्ते। यो किन सानो?
राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद, राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद, राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। भोट केमा, भोट केमा, भोट केमा? श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद।
राष्ट्रवादी नेता हर्क साम्पाङ, धन्यवाद।